हेलो, नमस्कार सबैजनालाई। म सुभाष कुमार कुशवाहा। फेरि पनि यही भादो 25 गते नयाँ आइपिओ आउन लागेको छ। यो आइपिओको नाम के हो, कति किता एप्लाई गर्न मिल्छ, कति पर्ने चान्स छ भन्ने सबै यही भिडियो मार्फत हामी जान्छौँ। सबभन्दा पहिला आइपिओ कुरा गर्दाखेरि तपाईँको सागर डिस्टिलेरी लिमिटेड भनेर आइपिओ आउन लागेको छ। यो आइपिओ चाहिँ ओपनिङ डेट यसको तपाईँको भादो 25 गतेदेखि लिएर भादो 29 गतेसम्म चाहिँ हामी यसले एप्लाई गर्न मिल्छ। यो आइपिओको टोटल तपाईँको 11,90,640 चाहिँ किता तपाईँले टोटल किता इस्यु गर्न लागेको, जसमा तपाईँको 1,19,064 जनालाई पर्ने चाहिँ चान्स छ। यो आइपिओको पर किताको भ्यालु कुरा गर्दाखेरि पर किताको 100 रुपिज रहेको छ भने तपाईँको यो आइपिओको इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटल लिमिटेड भनेर यसको इस्यु म्यानेजर हुनुहुन्छ। यो आइपिओ एउटा डिस्टिलरी लिक्विडिटीमा काम गर्ने एउटा कम्पनी हो, जुन चाहिँ विभिन्न किसिमको तपाईँको लिक्विडिटीहरू बनाउने गर्छ। अनि यो आइपिओ चाहिँ जस्तै अहिले मार्केटमा एचडिएल भनेर, हिमालयन डिस्टिलरी भनेर जुन आइपिओ छ, सेम त्यस्तै आइपिओ। यो आइपिओको चाहिँ अलिकति राम्रो नै यसो मुनाफा फाइदाहरू देखिन्छ। यो आइपिओको चाहिँ पर्ने चान्स तपाईँको लगभग तपाईँको मानुस तिनजनामा एकजनालाई पर्ने चान्स छ, जस्तै 3:1 तपाईँको चान्स छ यसमा। अलि राम्रै छ तपाईँको, मतलब कि यो आइपिओ यदि पऱ्यो भने एकदम राम्रो खालको नै आइपिओ रहेको छ। अनि यस्तो तपाईँको यो मार्केटमा कुरा गर्दाखेरि सबभन्दा फर्स्ट तपाईँको एचडिएलको खुलेको छ, त्यसपछि चाहिँ यो सागर डिस्टिलरी चाहिँ यस्तो लिक्विडिटीको चाहिँ सेकेन्ड मार्केटमा चाहिँ यो आइपिओ आउन लागेको। ओभरअल हेर्दाखेरि एकदम राम्रो खालको नै आइपिओ छ। अनि एप्लाई गर्दा हुन्छ। त्यो आइपिओलाई एप्लाई गर्न नबिर्सिनु होला। यही भादो 2082को भादो 20 गतेदेखि लिएर तपाईँलाई, सरी, भादो 25 गतेदेखि लिएर भादो तपाईँको 29 गतेसम्म चाहिँ यो आइपिओलाई एप्लाई गर्न मिल्छ। आशा छ कि यो भिडियो तपाईँलाई राम्रो लागेको होला। यो च्यानलमा हामी रेगुलर यस्तो यस्तो भिडियो हालिरहेको हुन्छौँ। अनि तपाईँले यो भिडियो हाम्रो नछुटोस् भनेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, ताकि हामी यस्तो भिडियो रेगुलर अपडेट गरिरहोस् अनि तपाईँले चाहिँ सबभन्दा पहिला नोटिफिकेसन गइहालोस्। Thank you for watching our video.